सरिसा र भनेकान समात पढ्न पर्छ बैसाले नमात। एसईको रिजल्ट आउने बेला भइसकेको छ अनि मैले यो सौदा भनेको सबैलाई बेस्ट अफ लक है। इक्जाम सकेसम्म सबैले राम्रो गर्नुभयो होला, होप रिजल्ट पनि राम्रो आओस्। सो अनि सबैजनालाई एक और नयाँ भिडियोमा स्वागत छ। सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि हजुरहरूको कृपाले गर्दा म पनि अहिलेसम्म ठिकै छु। अस्ति झन्डै खुसी छ, अहिले बिल्कुल ठिक छु। आज भने गाइस मैले वाइड एङ्गल यानि कि क्यामेरा यानि कि 360 गोप्रोबाट भ्लग गरिरहेको छु, किनकि प्रब्लम के भइरहेछ आज भोलि भन्दाखेरि चाहिँ यो फोनबाट खिचेको भिडियो चाहिँ कस्तो भइदिन्छ यो ल्यापटपमा भन्दाखेरि ल्याग गरिदिन्छ कि हैन। अब अरू मोबाइलबाट खिचेको त के हुन्छ को नि, मैले त्यो मतलब हुन्छ नि अनुभव गरेको छैन। मतलब मेरो पहिला एन्ड्रोइड फोन थियो, ओप्पो थियो, ओप्पोबाट भिडियो बनाएर अनि ल्यापटपमा हाल्दा प्रब्लम हुन्थेन। तर यो आइफोनबाट खिचेको भिडियो चाहिँ के अरे ल्यापटपमा हाल्यो भनेदेखि जति धेरै लामो फुटेज छ नि त्यति नै धेरै ल्याग गरिदिने हुन्छ नि। अडियो बजिरहेछ भिडियो चाहिँ हुन्छ यस्तो टाइपको गरिदिन्छ कि ल्यापटपमा चाहिँ एडिट गर्दै गर्दाखेरि अनि यस्तो हुन्छ। अब यसमा क्वालिटी हाई भएर हो कि ल्यापटपले नधानेको। अब म क्यापकटबाट भिडियो एडिट गर्छु त्यही पनि प्रिमियम भर्जनमा होइन। अब मैले प्रिमियम मतलब भन्छु नि पेड भर्जन हो मेरो चाहिँ क्यापकट, अनि म चाहिँ क्यापकट पेड भर्जनबाट भिडियो एडिट गर्दा पनि यो आइफोनको भिडियो ल्याग गरिरहेछ है। तपाईँको लगभग 1 मिनटसम्मको फुटेज ठिकै, 1 मिनट त के भनौँ 30 सेकेन्डसम्मको फुटेज चाहिँ ठिकै ठिकै होइन। जब 30 सेकेन्डदेखि माथिको फुटेजहरू हुन्छ नि, अब यो त 4K को 60 FPS मा खिचे हुन्छ होइन, FPS भन्छ कि FPS भन्छ, त्यसमा खिचे हुन्छ, त्यही भएर हो कि। तर क्यामेराबाट खिचेको चाहिँ ल्याग गर्दैन होइन। त्यही भएर आज चाहिँ मैले होल भिडियो क्यामेराबाट बनाउने निदो गरेँ। सो अनि के छ त साथीभाइहरू खबर खाबर, भिडियो त अन्तिमसम्म हेर्नुहुन्न, च्यानल त पुरै भइदिइसक्यो है। अब दुःख लागिरहेछ है, अब के भन्ने, युट्युबबाट एक त पेमेन्ट रोकिरहेछ, अर्को कुरा युट्युबमा भिडियो चलिरहेको छैन। तर खुसीको कुरा हाम्रो सिरियल चाहिँ उता चलिरहेछ है, त्यसलाई चाहिँ तपाईँहरूले माया गरिदिनु भएको छ। जे होस् हाम्रो मेहनतलाई चाहिँ तपाईँहरूले नजर अन्दाज गरिदिइराख्नु भएको छ, खुसी लागेको छ है। तपाईँहरू साथीहरूले यति धेरै माया गरिदिनुहुन्छ भन्ने सोचेको पनि थिइनँ, किनकि आज टिमले बनाएको काम हो। अराउन्ड सबै भिडियोहरू 1K को हाराहारीमा पुगिसकेको छ, कतिवटा त 1K पनि क्रस भइसकेको छ, कति त 3000 भन्दा माथिले पनि हेरिसक्नु भएको छ र हाम्रो 2500 सब्सक्राइबर पनि प्लस भइसकेको छ। भनेपछि हाम्रो टिममा तपाईँहरूले जुन हिसाबले माया देखाइदिनु पर्ने थियो, तपाईँहरूप्रति हामीले जुन मेहनत देखाउनु पर्ने थियो त्यो सकेसम्म राम्रै भइरहेछ भनौँ है। सो अहिले चाहिँ म ड्युटीमा छु अनि ड्युटीतिर आइसकेको छु। अब चाहिँ भने म अफिस जानु छ, म चाहिँ अहिले अफिस लागेँ। यो क्वालिटी अलिकति खतम आइरहेको रहेछ है यसको, त्यो भएन, यो क्यामेरा सर्भिसिङमा लाने बेला भयो। गाइस अहिले म अफिसमा छु होइन, अनि अहिले चाहिँ म खाना खान लागेको। अनि खाना खाँदा यहाँनिर म फिल्म पनि हेर्नै लागेको, किनकि फिल्म हेर्नलाई त रुममा त टाइमै मिल्दैन होइन, आफ्नै काम धेरै हुन्छ। अनि यहाँ गाडीमा चाहिँ खाना खाँदा यताउता गर्दाखेरि चाहिँ यसो फिल्म हेरौँ भने अहिले चाहिँ म यहाँ रामचरणको के अरे यो फिल्मको नाम गेम चेन्जर भन्ने, रामचरणको गेम चेन्जर भन्ने साउथ मुभी हेर्दैछु। यहाँ खाना यहाँ काउली आलु बोडी अचार खोर्सानी, दाल आएन, आज दाल पाकेन छ रुममा। सो यहाँ फिल्म हेर्दै खाना खाउँ। गाइज म अहिले आएको छु मिर्ची भन्ने ठाउँमा, यहाँ झमसिकेल होइन। अनि यहाँ मैले भेटाएको छु सन्तोष दाई, अनि हाम्रो अर्को दाई हुनुहुन्छ, दाईलाई welcome छ है मेरो भ्लगमा। अनि यहाँ हामी अहिले साह्रै भोक लागेर चाउचाउ खाँदैछौँ होइन। मेरो हातमा देख्न सक्नुहुन्छ रारा चाउचाउ, दाईको गाडी यहाँ छ, मेरो गाडी यहाँ छ। सन्तोष दाई ल अब बाँकी एक एकवटा छ, एक एकवटा खाउँ न त चाउचाउ। ओ बुढा
माथिबाट यो माथिबाट
के अरे सन्तोष दाई किन डरा थाहा छ तपाईँहरूलाई? अस्ति एउटा भिडियो भाइरल भएको थियो सन्तोष दाईको, मेरो यस्तो हात कोतार दिएर त्यत्रो सुम्ला भएको थियो नि दाइ होइन, दाइ यहाँ साँची हुनुहुन्छ, कोतार दिएको थियो, त्यो भिडियो मैले हालेको थिएँ होइन भनेर यति धेरै गाली आयो कि त्यसको नङ भाँचिदिनुपर्छ, यस्तोको त हातै काटिदिनुपर्छ भनेर कमेन्ट आइरहेको थियो। फेरि आज यही अनुहार देखाउँछ भनेर होला। लिनु, म केही भन्दिनँ हौ, लिनु न। ए भो भनिन्जेल खुवाएको छु मैले, अर्कोचोटि भेट्दा मलाई चाउचाउ होस् कि बिस्कुट होस् भो भनिन्जेल खुवाउनुपर्छ। आज मेरो पालो, आउनु न यहाँ, आउनु न, आउनु, केही भन्दिनँ, खा भन्दिनँ कि चाउचाउ, आउनु आउनु न। अर्को पनि छ कि लिनु। मलाई चाहिँ लास्टै भोक लाग्यो, म चाहिँ दुइटै खाइदिन्छु। अघि खाना खाएको, खाना खाइसकेपछि सिधै खाजा खाएको भ्लग देखाइयो, खान्छ नभन्नु होला।
अस्ति इन्टरनेसनल पिरियड भएको थियो।
इन्टरनेसनल भन्दैन त्यसलाई, तपाईँकै आफ्नै साथीहरूले गाली गरेर रहेछ। दिएको
नङ मैले सुतेको बेला काटिदिनु पऱ्यो भने भ्याएकै
काटिदिनु, त्यो नङ यति लामो छ नि गाइस, त्यो नङ। दाइ सन्तोष दाइ घलेको बाणले गर्मी गरेछ, घले भनेर कसरी चिनेछन् भने त उसकै साथीहरू रहेछ नि त। दुर्गा प्रसाईले भन्थे कि राम्रो काम गर्ने बियर खाने भनेर भन्थे, आफ्नो त न काम राम्रो छ न बियर खाइन्छ, खाना पाइन्छ। अहिले चाहिँ म अफिस सकेर रुम जाँदैछु। अहिले चाहिँ लगभग 6:15 भयो होला बेलुकाको। अब गएर एडिटिङमा बस्नुपर्छ, सकेसम्म आज फाइनल गर्नुपर्छ एडिटिङ। भोक भोक पनि लाग्यो।